सर, तपाईँको आजको बिहानको भिडियोले चाहिँ विशेष गरेर जो जग्गा 18 लाखदेखि चाहिँ 2 करोडसम्म किनेको भन्ने कुरामा चाहिँ क्युआरको पैसा चाहिँ बडो महँगो हुँदो रहेछ भन्नुभयो नि, यसले पनि तपाईँको धेरै चर्चा भएको छ। यसको बारेमा अलिकति टिप्पणी तपाईँको।
यो विषयलाई चर्चामा ल्याउनै पर्छ है। उहाँहरू क्युआरबाटै अब देश विदेशबाट पैसा माग्ने हो र त्यो अनुरूप उहाँहरूले चाहिँ जुन काम गरिराख्नु भएको छ हैन, महँगो नै भयो नि त। अब महँगो भइसकेपछि त अब क्युआरको पैसा महँगो भयो त भन्न सकियो नि त, यथार्थ कुरा हो हैन। तर त्यो स्थानीय तहमा बुझ्दाखेरि त जग्गाको दाम त त्यति खासै धेरै त छ भन्ने त बुझिएन त्यहाँ। त उहाँले बोल्नु नचाहनु भएको मात्र, अघि पनि कुरा गर्यो, बोल्न नचाहनु भएको मात्र हो त्यहाँको स्थानीयवासीले। केही दबाब होला हर्क साम्पाङको है, त्यो दबाबको कारणले पनि आफ्नो जीवन सुरक्षाको लागि पनि बोल्नु कोही मान्छे चाहँदैन नि त,
जग्गा धनीहरू।
चाहँदैन नि त हैन। त्यही हो उहाँहरू चाहिँ। तपाईँ पत्रकार साथीहरू जानुहुन्छ, भिडियो यतिखेर बोल्न चाहेको कति भिडियो बनाउनु हुन्थ्यो नि त, अब है स्थानीय जाँदै सोध्दै एकजनाले अन्त्यहरू लिँदै बनाउनु हुन्थ्यो होला नि त। तर के अरे क्यामेरा फेसै गर्न चाहनुहुन्न स्थानीयवासी, मतलब दालमा कुछ छ,
सुम्निमा पारूहाङको उपाध्यक्षज्यूले चाहिँ यदि 1 रुपियाँ पनि 1 सुका पनि भ्रष्टाचार गरेको प्रुफ ल्याए म धरानै छोडिदिन्छु भन्नुभयो नि।
कुछ काला। त्यो धेरै भन्यो, धेरैले अगाडि कति भन्यो भने त्यस्तो त्यो त जनताले सुन्दाखेरि मिठो होस् भन्नुको लागि मात्रै त्यो भनेको, त्यो वास्तवमा त्यो हुन सक्दैन। त्यो हुन्छ, केपी ओली हार्यो भने मेरो कानै काटिदिन्छु, बालेन शाहले हार्यो भने या जित्यो भने मेरो कानै काटिदिन्छु, मान्छेहरू झुङ्दैछन्, क्यामेरा फेस गर्नु गर्दैन त्यो होइन, हुन्छ र?
कान पनि काटेको छैन।
गाह्रो छ, राजनीति गाह्रो छ।
तपाईँलाई अहिले जसरी सर यो सोसल मिडियामा गाली आउँछ नि हर्क साम्पाङको विरोधी भनेर, लिम्बू भएर राईलाई देख्नै मानेन, हर्क साम्पाङको प्रगतिलाई सफलतालाई हेर्नै मानेन भन्छ नि, त्यो गालीलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ अथवा एडजस्ट कसरी गर्नुहुन्छ?
हजुर हजुर,
परिवारमा पनि त्यो गाली त तपाईँले सुन्नुहुन्छ होला, गालीको वर्षा छ नि तपाईँलाई, मैले
मलाई छ, तर
ट्याकल कसरी गर्नुहुन्छ?
यो जनताको गाली, जनमानसबाट आएको गालीलाई नेतृत्व पङ्क्ति भइसकेपछि, सार्वजनिक व्यक्ति भइसकेपछि पचाउन सक्नुपर्छ, पचाउने हिम्मत गर्नुपर्छ भन्ने मान्छे हुँ क्या म। त्यसकारण त्यसले म सामान्य रूप लिन्छु,
जो गालीले तपाईँलाई केही फरक परेको छैन।
फरक पर्दैन मलाई, किनभने सही र सत्य कुरा बोलेको छु होइन। र कति कुराहरू साथीहरूले बुझेका छैनन् होइन। कसैले कसैको विरुद्धमा सपोर्ट, कसैले सपोर्ट गरेको व्यक्तिको विरुद्धमा बोल्यो भने उसले त गाली गरिहाल्छ नि। तर यथार्थमा छिर्यो भने वास्तविकतामा जुन ऊ बुझेर के अरे त्यहाँ लाग्यो भने होइन, होइन रहेछ भन्ने समाधान हुन्छ नि त। जस्तै यहाँ धरानदेखि बाहिरका साथीभाइहरू जति श्रम संसदीय पार्टीलाई समर्थन गर्छ नि है, तपाईँको योभन्दा अगाडिको भिडियो साथीहरूले जान्नु, उहाँको पछाडि चाहिँ 10-12 जना मेल चाहिँ यत्तिकै लाग्यो नि त होइन। त्यसले कति प्रचार गर्दै अर्को सम्बन्धमा आमामा धरान त फेरि यस्तो चिल्लो क्या, टक्क टल्केको बाटो रहेछ है, कति चिल्लो बाटो छ भनेर सम्झेर त उसले विश्वास गरे। तर यहाँ धरान आएर 10-15 दिन मात्रै त्यो व्यक्ति बसेर धरान होल घुमेर हेऱ्यो भने बाटो धेरै धेरै ठाउँमा चाहिँ उकिएको हुन्छ क्या,
मुलाको बोक्रा उके जस्तै छ, धरानको बाटो धेरै त्यस्तो छ।
उकिएको जस्तो उकिएको हुन्छ तपाईँको, त्यस्तो छ। अनि त्यहाँदेखि तपाईँको धेरै ठाउँमा ग्राभल भएको छ, त्यो ठाउँ पिच बनाएको थिएन। तारा सुब्बाको पालामा ड्रेन बनेको ठाउँमा त पिच भएको छैन होइन। मिस्त्री छ बल्ल बल्ल अहिले हाम्रो मेयर उपमेयर चाहिँ होइन कार्य भएपछि बाटोहरू चाहिँ बन्द ठाउँमा म भिडियो बनाउन लागिरहेको छु होइन।
त्यो हो नि त, हल्ला छैन।
तपाईँलाई अहिले यसो पनि भन्दैछ नि, तपाईँ सर डलर कमाउनलाई, फेसबुकमा डलर कमाउनलाई चाहिँ हर्क साम्पाङको विरोध गरे जस्तो गर्यो पनि भन्छ, यसमा तपाईँको जवाफ के छ सर?
यो कसैको विरोध गर्दैमा डल्ला कमाइन्छ र? त्यसो भने त हर्क साम्पाङले बालेनको कति विरोध गर्छ है, रविको कति विरोध गर्छ, उसको पनि डल्ला त 3वटा झर्दै होला नि त, होइन र? होइन, उहाँको समर्थकहरूले त्यही सम्झिनु, उहाँ के अरे हर्क साम्पाङलाई सम्झिनु, कति गाली गर्छ के अरे बालेनलाई, उसलाई पनि डलर झार्दैछ। त्यसो भए त्यो बुझौँ न, होइन?
यो खासमा हर्क साम्पाङको विपक्षमा कोही नहुँदाखेरि धरानमा तपाईँ चाहिँ किन विपक्षमा उभिनुभयो सर?
म सुरुवाती कालमा हर्क साम्पाङले एउटा नयाँ ढङ्गले चाहिँ नगर अगाडि बढाउँदैछ भन्ने जस्तो लाग्यो मलाई। अलिक पछाडि म अध्ययन गर्दै लगेँ, होइन, उसको हरेक व्यवहारहरू मैले यो गर्दै लाँदाखेरि चाहिँ हर्क साम्पाङ एक त यो तानाशाही रूपमा अगाडि बढ्दो रहेछ, जसले जे भने तापनि हजुर नमस्कार भन्नुपर्ने है, नमस्कारमा नमस्कार भन्दै चल्नुपर्ने रहेछ नि त। नमस्कार भन्ने मान्छे चाहिँ बाँच्यो है, नमस्कार नभन्ने मान्छे चाहिँ उसको नजर सधैँको लागि गिर्यो भन्नेसम्म मैले चाहिँ अध्ययन गरेँ। र त्यसरी अध्ययन गर्दै गर्दाखेरि अब भोलि उसले के पनि के अरे मैले के पनि सोचेन, म आफू त नेतृत्व पङ्क्तिको मान्छे कुनै ठाउँमा होइन, उसको भनेको कुरा अहिलेसम्म म संस्कृति पार्टीकै लागेको छु, कुनै ठाउँमा चाहिँ म चाहिँ वडा अध्यक्ष गाउँपालिका अध्यक्ष जितेर गएर चाहिँ भोलि फेरि मन नपरेर चाहिँ म फर्किनु पर्दाखेरि त्यतिखेर हर्क साम्पाङले स्ट्याटस गरे, मैले सिकाएको मान्छे गाउँपालिका अध्यक्ष उठेर जितेर अहिले फाल्टो ठाउँमा गयो, हे त्यही त्यो नैतिक चरित्र हत्या गर्ने खालको मान्छे हो नि त हर्क साम्पाङ। त्यही भएर नै मैले उसको विरुद्धमा लाग्न होइन, यस्तो हुँदै हुँदैन नि त। लोकतान्त्रिक पद्धतिमा मानिसले चाहिँ एउटा बोल्ने हक हुन्छ, नैसर्गिक अधिकार हो त्यो, होइन। त्यो भएकोले मैले चाहिँ आफ्नो अधिकारलाई प्रयोग गरेको मात्र हो। हर्क साम्पाङले के के गर्दैछ होइन, उसको जुन क्रियाकलाप के हुँदैछ होइन, अरूले त राम्रो राम्रो कुराहरू निकाल्ने हो होइन, अरू नराम्रो कुरा त अरू पत्रकार उहाँ उसको पछाडि लागेको पत्रकार निकालेको छैन नि त। हामीले चाहिँ उसको नराम्रो नराम्रो कुराहरू लाने हो क्या, राम्रो नराम्रो पक्ष हुन्छ नि त नेतृत्व पाउँदै होइन नि,
यथार्थ निकालिदिएको मात्रै हो, यथार्थ।
यथार्थ चाहिँ निकालिदिनु पऱ्यो नि त, उसको के हुँदैछ भनेर। म त्यसै अगाडि बढेँ।
तपाईँ हर्क साम्पाङलाई सर मेयर हुनुभन्दा अगाडि नै चिन्नुहुन्थ्यो कि मेयर भएपछि मात्रै चिन्नुभएको?
म 2059-60 सालतिर पाँचथरदेखि मेरो गाउँपालिका मौवा थियो, त्यतिखेर म पढ्न छाडेको मान्छे। महेन्द्र कलेजमा म पढ्दै गर्दाखेरि आइए फर्स्टमा पढ्दै गर्दाखेरि उनीहरूले विष्णु थाम्दैन हुन्थ्यो, उहाँको भाइसँग नै हामीसँगै पढ्थ्यौँ, मेरो साथीहरू थिए। त्यति बेला पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज खोलेर बस्नुभएको थियो,
विष्णु थाम्दैन र हर्क साम्पाङ।
दुईजना उहाँहरू नि त होइन, र हामी आउँथ्यौँ। त्यतिखेर अब चाहिँ अब मैले विष्णु थाम्दैन आफै नेतृत्व पाउँदै त्यो जन्ममुक्ति हुनुहुन्थ्यो विष्णु थाम्दैन दाइ, उहाँ चाहिँ के मलाई थाहा भएन। त्यो समयदेखि मैले उहाँले चिन्दै आएको। त्यो समय मैले
यो प्र्याक्टिकल ल्याङ्ग्वेज सेन्टरदेखि चिन्नुभएको हर्कजीलाई?
त्यो तर उहाँले मलाई चिन्नु भएन होइन। त्यहाँदेखि जसो देखेँ त्यहाँ पछाडि उहाँ कहाँ जानु के थाहा भएन होइन, त्यहाँ जस्तो त्यतिखेर देखेको थियो। तर म त्यहाँ पढ्न चाहिँ गएको होइन, साथीभाइको उहाँको
विष्णु थाम्दैनसँगको चिनजानले
चिनजान हुनुहुन्थ्यो। विष्णु थाम्दैन चाहिँ मेरो एकदम उहाँको भाइ कान्छा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामी त्यहाँ गएको थियौँ। त्यहाँदेखि मैले उहाँकोलाई चिनेको।
उहाँ बिचमा यो सर्दोकाण्ड हुँदै एमसिसीको विरोधी हुँदै जसरी अभियन्ता भएर निस्किनु भयो नि, पानीको बोतलमा पनि उठ्नुभयो, त्यो थाहा थियो तपाईँलाई?
त्यो हो, ठिक हो, थाहा छ। उहाँले 700 मत ल्याउनु भएको त्यतिखेर, अनि सङ्घीय लोकतन्त्र राष्ट्रमा चाहिँ 1100 मत ल्याउनु भएको होइन त्यतिखेर।
सुरुमा
अनि त्यहाँदेखि उहाँ निरन्तर लाग्नुभयो है, जुन अभियानमा निरन्तर लाग्नुभयो।
त्यो अभियन्ता हुँदाखेरि चाहिँ तपाईँहरूको बोलचाल थिएन रहेछ के थियो कहिले?
बोल्छ थिएन खासै, म वास्ता गर्दैन थिएँ, म पनि त्यतै अब होइन, अब आफ्नै धुनमा होइन चलिरहेको मान्छे।
कुनै बेला उहाँ मूलवासीको पक्षमा पनि हुनुहुन्थ्यो भन्ने सुनिन्छ, तपाईँलाई थाहा छ?
मूलवासी
हजुर, मङ्गोल भन्ने एउटा अर्गनाइजेसनसँग
त्यो विषयमा थाहा भएन।
थाहा नभएको थाहा छैन भन्नुपर्छ, किनभने कहाँ कहाँ के के कसो कसो
अहिले विष्णु थाम्देनसँग तपाईँको भेटघाट छैन?
छ, हाम्रो चिनजान छ, हाम्रो चिनजान छ। के कुरा म उहाँलाई सोध्छु होइन, के छ कसो छ दाइ, त्यस्तो हुन्छ।
हर्क साम्पाङले मेयर जित्छ जस्तो तपाईँलाई लागेको थियो कि थिएन सर त्यतिखेर, जतिखेर लौरोमा उठ्नुभयो नि?
म त्यो समयमा पछिल्लो समयमा 79मा म चुनाव लड्न म आफै गइरहेको थिएँ माथि
ए 5 तर्फबाट तपाईँ?
2079 सालमा होइन, म आफै माथि गएको थिएँ। खासै मलाई त्यति विश्वासै लागिसकेको थिएन, तर भित्र जनमानस हेर्दाखेरि अलि बुझिन्थ्यो कि अब उसको मेन एजेन्डा नै पानी खुवाउँछ भनेपछि धरानमा पानी समस्या थियो, जित्छ कि क्या हो जस्तो लाग्थ्यो मलाई होइन, जित्छ कि क्या हो, समस्या भएपछि धरान जाँदा सबैले दिन्छ नि त होइन, पानी खुवाउने अरे भनेपछि त दिन्छ नि त, जित्छ क्या जस्तो लागेको थियो, तर जित्नु हो।
सर अस्तिकै प्रसङ्गमा जाउँ, तपाईँले जो हर्क साम्पाङसँग तपाईँले जो सहमति गर्नुभएको थियो त्यो हर्क साम्पाङको टिमसँग, त्यो चाहिँ बाहिर सार्वजनिक नगर्ने, मिडियाबाजी नगर्ने भन्ने थियो।
हजुर हजुर
तपाईँहरूले सहमति गरेको केही मिनटमै उहाँहरूले प्रेस मिट गर्नुभयो।
हजुर
तपाईँले चाहिँ म चाहिँ अब मानहानिको निवेदन लिएर इलाका जान्छु भन्नुभएको थियो, इलाका प्रहरी कार्यालय जानु भएन, डराएछ चाहिँ यो दलप्रकाश त पानी मरुवा रहेछ भन्दैछ नि तपाईँलाई अहिले धेरैले।
हजुर। होइन होइन, त्यो होइन, म त त्यतिखेर निस्किन नचाहेको हो नि त, म किन डराउनु। तर अब मैले के सोचेको छु भने अलिकति कानुनी सल्लाह पनि खोजिरहेको छु थोरै होइन। र फेरि त्यो भइसकेपछि भोलि अलिक डरै होइन, धरानको वातावरण चाहिँ अलिक बिग्रन सक्छ कि भन्ने पनि सोचेको छ। त्यो सबै कुरा हेर्नु पऱ्यो नि त।
त्यो तपाईँको सहमति जो भङ्ग भएको छ त्यसको विरुद्धमा तपाईँ निवेदन चाहिँ अब दिनुहुन्न त्यसो भए? के
म सोचिरहेको छु, त्यो त कानुनी सल्लाह लिइरहेको छु, परामर्श खोजिरहेको छु, के हुन्छ कसो हुन्छ भनेर लिइरहेको छु।
कानुनी सल्लाह लिँदै हुनुहुन्छ, परामर्श,
त्यो उहाँले सकारात्मक दिनु हो भने म जान्छु, कस्तो आउँछ त्यो सकारात्मक होइन, कसैले हुन्छ भन्छ, कसैले अलिकति हामी त्यो
तपाईँ पछि हटेको छ। त्यो इलाकाभित्रै तपाईँहरूले जो गोप्य राख्ने भनेको सहमति, भद्र सहमति चाहिँ कसले फोटो र भिडियो पनि खिचेछ नि सर? त्यो भित्रै कागजपत्र खिचेछ होइन, तपाईँको फोटो पनि सार्वजनिक भयो, तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो यो खिच्नेलाई पनि म कारवाही गर्छु भन्नुभयो, तपाईँलाई थाहा थिएन छ नि त्यो खिचेको?
मैले त्यो पनि हेरिरहेको छु, त्यो मैले हेरिरहेको छु, त्यो पनि हुन्छ। मलाई थाहा थिएन, त्यहाँ त कुनै मोबाइल क्यामेरा भिडियो कुनै पनि नलाने भनेर भनेको थियो, तर साथीहरूले लगेर मलाई चाहिँ थाहा नपाइकन क्लिक्क फोटो खिचेछ होइन। अब त्यो इलाका प्रहरीलाई पनि अब कसरी खिच्न दिनुभयो, त्यो विषयमा कसरी हेर्नुहुन्छ, त्यो विषय पनि अब अलिक पछाडि अब छलफल हुन्छ, अब बिस्तारै हुन्छ त्यो कुराहरू।
भनेपछि तपाईँलाई चाहिँ जसरी पनि माफी मागेको भन्ने बनाउने नि थियो रहेछ उहाँहरूको चाहिँ होइन, इन्टेन्सन नै त्यो थियो रहेछ मनसाय।
त्यो थिएछ। यदि त्यसो उनीहरूको इन्टेन्सन त्यो खालको भइदिएको भए म माफीको कुरामा म सहमति हुँदिनँ थिएँ र म त्यहीँभित्र बस्थेँ। भोलिपल्ट यहाँ आगो बल्थ्यो है, धरान त अशान्ति हुन्थ्यो नि त, पक्कै जल्थ्यो होइन।
अहिले धेरैले चाहिँ फेरि के भन्छ भने यसलाई माफी दिएर गल्ती गरिएछ, जेलै कोच्नु पर्थ्यो रहेछ भनिरहेको छ क्या तपाईँमाथि चाहिँ फेरि।
अब कोच त हो त, म यहीँ हिँडिरहेको छु, म मजाले हिँड्छु, जानु परेन।
अहिले पनि रेडी हुनुहुन्छ?
अनि डराउने होइन नि त होइन। डराइयो भने त तपाईँको आफूले उठान गरेको विषयवस्तुहरू टुङ्गोमा लगाउन सकियो नि त।
हर्क साम्पाङका समर्थकहरू अथवा श्रमदाताहरूलाई तपाईँको ठाडो चुनौती छ कि अहिले पनि तपाईँलाई जेल लान्छ भने तयार हुनुहुन्छ?
एकदमै तयार छु।
तपाईँ डराउनु पछि हट्नुहुन्न?
किन डराउने? यति हो मारेर खोल्सामा फ्याँकिहाल्यो भने सक्यो। यदि अधिकल्ची भएर मात्रै म आयो भने नि त्यतिखेर अर्कै म के अरे तरिकाले होइन एउटा उहाँको विरुद्धमा चल्छु बेफिक्र रूपमा। त्यो हो नि त।
सर तपाईँलाई हर्कजीले नि, मैले फेरि यो प्रश्न दोहोऱ्याएँ, एउटा सामान्य भिडियो बनाउँदाखेरि तपाईँलाई यो तहसम्म पुगेर उहाँले यसरी निर्मम ढङ्गले चाहिँ इलाकासम्म पुऱ्याउँछ भन्ने सोच्नु भएको थियो?
मैले त त्यो जिन्दगीमा सोचेको थिइनँ हो,
उहाँले पनि हिजो एमसिसीको विरोधी मतियार भनेर धरानको एडिबीको खानेपानी होइन मा यति भ्रष्टाचार छ भन्नुहुन्थ्यो, प्रमाण बिनै बोल्नुहुन्थ्यो नि त।
प्रमाण बिना हो।
हावा मात्रै दिन्छ, पानीको महसुल नतिर भन्नुहुन्थ्यो होइन मेयर हुनुभन्दा।
त्यो भिडियो प्रसिद्ध छ नि त।
स्यास्यासी छ अहिले पनि।
तर उहाँले आफ्नो गल्ती कहिले स्वीकार गर्नुहुँदो रहेछ? उहाँले जिन्दगीमा आफ्नो गल्ती कहिले स्वीकार गर्नुहुन्न र अरूको गल्ती मात्रै देख्नुहुँदो रहेछ। हर्क साम्पाङ त्यो नियतको मान्छे होइन। जबसम्म नेतृत्वले आफ्नो गल्ती स्वीकार गर्दैन नि तबसम्म त्यो नेता, त्यो नेतृत्व सही मार्गमा हिँड्न सक्दैन, त्यो जाँदैन र जनता प्रति जिम्मेवारी पनि बन्दैन र जवाफदेही पनि बन्दैन।
तपाईँ सर अब यो जो सुम्निमा पारूहाङ मात्रै नभएर हर्क साम्पाङको पालामा जति पनि कुराहरू संरचनामा त्यो साबुन फ्याक्ट्रीको कुरा पनि उठिरहेछ अहिले, श्रम संस्कृति पार्कको कुराहरू उठिरहेछ, बेसार फ्याक्ट्रीको कुराहरू उठिरहेछ, खानेपानी बोर्डको कुराहरू पनि उठिरहेछ होइन, श्रमदानमा त्यहाँबाट पनि पैसा गएको भन्ने कुराहरू आइरहेछ। यी विषयहरू पनि तपाईँ उठाउनुहुन्छ कि तपाईँ चाहिँ सुम्निमा पारूहाङ केन्द्रित मात्रै भन्नुहुन्छ सर?
मैले त्यो विषयमा त अगाडि पनि कुरा उठाएको छु, त्यो मैले भिडियो हालिरहेको छु, सो के अरे साबुन फ्याक्ट्री के हो होइन।
उठाउनु भएको छ है।
अब यति नै हो, त्यो उनीहरूले खाजा खाने हलकासँग बस्ने जुन छ नि टी हाउस, त्यसको अगाडि बेसार बेच्ने जुन अफिस बनाएको छ नि, अब त्यो अफिस माथि यदि नगरपालिकाको हो भने उनीहरूले त पहिले त के भन्थ्यो भने यो जति पनि फ्याक्ट्री बन्दैछ सबै नगरपालिकाको हो भनेको हो नि त। अनि त्यो माथि नगरपालिका अगाडि ल्याएर लगेर त्यो राख्नुपर्छ उनीहरूले नैतिक हिसाबले होइन। बोलेको त पुऱ्याउनु पऱ्यो, जनताको आँखामा छाला हाल्न पाइन्छ। र साबुन फ्याक्ट्री त बनेको छैन अरे होइन, बनेको छैन अहिलेसम्म त। खै मायाले धराने साबुन भने होइन, ए मायाले धराने साबुन यदि बजारमा खोज्न पनि पाइँदैन, कहाँ खोज्ने, के यहाँदेखि बेच्ने अरू ठाउँ बेच्ने फाल्टु कुरा हो।
45 लाख चाहिँ नगरको पैसाले भवन चाहिँ बनायो भन्छ होइन,
त्यो चाहिँ छ। अनि
फेरि कावा मेयरले पो बनाएन भन्छ नि त फेरि उहाँले त।
त्यसो त के गर्नु
भने यो कुराहरू सबै उठाइराख्नुहुन्छ सर। अन्तमा चाहिँ अब यो तपाईँ अब लिम्बू समुदायको होइन, अब म चाहिँ फेरि यो म चाहिँ राईमा किन जन्मेको भन्दा म त निवेदन लेखेर जन्मेको त होइन नि, म अमेरिकामा जन्मेको भए क्रिस्चियन हुन्थेँ, साउदीमा जन्मे मुस्लिम हुन्थेँ होइन, मेरो चोइस थिएन जन्मिन।
हजुर,
अब तपाईँहरूको समुदायमाथि अहिले उठेको कुरा चाहिँ लिम्बू समुदायको चाहिँ सुम्निमा पारूहाङमा चाहिँ साकमा सिलाम राख्न नदिएर चाहिँ तपाईँहरूले विरोध गरेको हो भन्छ नि, अनि त्यसको मतियार चाहिँ तपाईँलाई बनाएको लिम्बू समुदायले भन्छ नि सर, त्यति हो? त्यो राख्न नदिएर तपाईँहरू विरोध गर्नुभयो
म अहिलेसम्म किराँत याक्थुङ चुम्लुङले दलप्रकाश लाउती को हो भनेर राम्रो त चिन्दैन, मलाई कसरी हतियार लगाउँछ?
तपाईँहरूकै त्यो चाहिँ संस्था होइन लिम्बू समुदाय,
मलाई धरानमा मलाई त चिन्दैन, चिन्छ अब चाहिँ अलिकति हर्कसँग विरोध गर्ने चिन्छ कि क्या हो, त्योभन्दा अगाडि त मलाई चिन्दैन थियो होइन। तर सिलाम साक्माको विषय, महागुरु फाल्गुनन्दको विषयमा त्यहाँ राख्नुपर्छ भनेर चाहिँ कुरा चाहिँ उठाएकै हो नि त किराँत याक्थुङ चुम्लुङले। म हेरिरहेको छु सञ्जालमा। अब त्यो नदिएर हामीले विरोध गरेको होइन है, हामीले विरोध गरेको चाहिँ आर्थिक पारदर्शिता मात्र खोजेको हो नि त,
विरोध भन्दा पनि यथार्थ खोज्नु भएको होला होइन।
यथार्थ कुराहरू
भोलि सुम्निमा पारूहाङमा साकमा सिलाम राख्नु दिएन भने पनि, राखेन भने तपाईँहरूलाई आपत्ति छैन, तपाईँलाई छैन,
किन गर्नु, किन गर्नु होइन। अब राई समुदायको आफ्नो धर्म संस्कार संस्कृति, उहाँले पुज्ने देव होइन, उहाँले राख्दै गर्दाखेरि हामी किन विरोध गर्ने? हामी जुन म चाहिँ एउटा यस्तो राजनीतिक संस्था हो जहाँ चाहिँ सह अस्तित्ववाद सिद्धान्तलाई मान्ने व्यक्ति होइन, सबै कुरालाई मान्ने व्यक्ति, अर्काको संस्कारले मान्ने र आफ्नो संस्कार संस्कृतिले मानिदियोस् भन्ने चाहनाको मान्छे म किन विरोध गर्नु?
सबैको अस्तित्व मान्नुहुन्छ तपाईँ।
तर कसैको धर्म संस्कार संस्कृतिप्रति चाहिँ फेरि उपनिवेशक भनेर चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने हो है। हस्तक्षेप गरेर त जानु भएन नि त होइन। जस्तै अब एउटा उदाहरणको रूपमा लिनुपर्दा राई समुदायको साथीहरू रिसाउनुहुन्छ होला, यहाँ घोपा क्याम्पको अलिक माथितिर त्यो बुद्ध चोक छ नि, त्यहाँ बुद्ध चोकमा चिन्डो राख्नु भएको छ क्या, त्यहाँ चाहिँ बुद्धकै मूर्ति राख्नु पर्छ नि त होइन। त्यो किन त्यस्तो हो त?
नाम चाहिँ बुद्ध छ होइन?
नाम चाहिँ बुद्ध छ। त्यो अरूको संस्कार संस्कृतिमाथि हस्तक्षेप उपनिवेश जमाएको हो क्या यो, सांस्कृतिकमाथि उपनिवेशवाद भएको हो। त्यसो गर्नु हुँदैन नि त। जस्तै विजयपुरको कुरा पनि हुँदैछ, अन्त यी सबै कुराहरू छन्, त्यो विषयमा पछि बोलौँला होइन, मैले एउटा मात्रै उदाहरण दिएँ।
हो। सर, अब तपाईँ अगाडिको बाटो चाहिँ तपाईँले कसरी तय गर्नुभएको छ? अब तपाईँ एक खालको नेता पनि हुन खोजेको हो कि पनि भन्छन् कतिले, चुनावको लागि फन्डा गरेको हो कि पनि भन्छ तपाईँलाई कतिले।
अब प्राय अभियन्ताहरू प्राय चुनावै लड्छन्,
पहिला पनि लडिसक्नु भएको रहेछ तपाईँ चुनाव होइन?
म पनि एकचोटि लडिसकेको छु, पाँचथरको तुम्बिया गाउँपालिकाबाट लडेको छु, गाउँपालिका अध्यक्ष हुन्छ हाम्रो चाहिँ, गाउँपालिका अध्यक्षमै लडेको छु।
5 थरबाटै लड्नु भएको थियो, मेयरमै लड्नु भएको थियो, अध्यक्षमा लड्दा। यसपालि पनि रिपिट गर्नुहुन्छ?
म गर्छु, जानुपर्छ, किनकि मेरो गाउँपालिकालाई पनि एक तरिकाले आर्थिक पारदर्शिता ल्याउन छ। त्यहाँ चाहिँ अलिकति मन परी मन परी साथीभाइहरूको होइन, त्यो मैले चाहिँ हेर्न जानिरहेको छुइनँ, मैले नभ्याएर मात्रै। अब त्यो म यहाँ मेरो आफ्नो धरानमा अलिकति केही कुरा मिलाएर म तुरन्त छिरेर चाहिँ त्यो विषयलाई पनि म उठान गर्छु माथि आफ्नो क्षेत्रमा उठाउनु पर्ने।
तपाईँलाई सर इगो हर्ट चाहिँ कतिको भएको छ? यो इलाकामा बस्नु पऱ्यो त गाली खाइराख्नु भएको छ, यसले तपाईँको अहङ्कारमा चाहिँ कतिको प्रश्न उठेको छ? इगोमा हुन्छ नि, इगो हर्ट भन्छ नि।
इगो मलाई खासै त्यस्तो लाग्दैन,
त बोल्दा फेरि असाध्यै नराम्रो हुँदो रहेछ होइन? प्रश्न गर्ने मान्छे हाबी हो भने तपाईँले बोल्नु पनि नपाउने रहेछ होइन?
खासै खासै त्यस्तो बोल्नु नर्मल तरिकाले।
नर्मल बोल्नु हुँदो रहेछ।
अब त्यो के छ भने हरेक मान्छेको स्वभाव पनि हो। अब म त्यस स्वभावको अन्तर्गत परेँ कि क्या होइन, त्यो बुझ्नु।
हर्क साम्पाङजीले तपाईँलाई जसरी भन्नु पनि एउटा मजदुर रहेछ, एउटा सफारी चालक रहेछ, अब यो मजदुरलाई किन मैले जेल पुऱ्याउनु अथवा हिरासत पुऱ्याउनु, तर बढी नै यो चाहिँ नापेर बोल्यो होइन, अथवा भनौँ न म माथि भ्रष्टाचारकै आरोप लायो भनेर तपाईँमाथि चाहिँ यो सफारी चालक रहेछ, एउटा मजदुर रहेछ भनेर तपाईँलाई सामान्य रूपमा लिनुभयो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर? धेरैले चाहिँ यो चाहिँ सफारी चालक भनिरहेछ तपाईँलाई,
म सफारी चालकै हो है, म सफारी चलाएरै म धरानमा बसेर धरानको महेन्द्र भूमि क्याम्पसमा राजनीतिशास्त्रबाट एमए सकाइरहेको छु
एमए गर्नु सकाइराख्नु भएको,
होइन, सकाइरहेको छु हुन त
अहिले पनि तपाईँ पढिराख्नु भएको रहेछ।
पढिरहेको छु। अब फोर्थ सेमिस्टर सक्यो। अब त्यसो हुँदै गर्दाखेरि हर्क साम्पाङले त्यो मेरो अध्ययनको कुराहरू थाहा छैन नि त बिचरा, यो मान्छे सीमित सफारी चालक मात्रै हो भनेर बुझ्यो। म भित्रको चाहिँ म पढ्दैछु, म कतिमा अध्ययन गर्दैछु, त्यो डिटेल उसले अध्ययन गरेन होइन, त्यो चाहिँ त्यही भएर उहाँले चाहिँ नर्मली रूप सम्झेको थिएँ, केही जान्दैन केही बुझ्दैन, सफारी चलायो खायो त्यति मात्रै बुझ्यो नि त
मैले माफी दिएँ भनिदिइरहेछ, इन्टरभ्यूतिर पनि भनिरहेको।
बिचरा बिचरा। म माफी
माफी चाहिँ तपाईँले दिनुभएन।
मैले चाहिँ माफी बरु उहाँहरूले दियो होला, धेरैपल्ट रिक्वेस्ट गर्नु भएर है। भित्र उहाँहरूको जुन पठाउनुको जो सचिवालय थियो नि, धेरैपल्ट रिक्वेस्ट गर्नु पऱ्यो, उहाँले माफी दियो होला बरु।
यदि उहाँले त्यो कुरामा सहमति नगर्नु भयो त्यो माफी साफी त्यो के म 2-3 महिना जेलै जान्छु होइन, उहाँलाई चाहिँ म तयारी भएको मान्छे म के माफी दिइराख्नु पऱ्यो र मलाई। 5 महिना बढीमा 5 महिना जाला होइन, बस्थ्यो भित्र बस्थ्यो। अनि
त्यो चन्द्र सोताङ भन्ने उहाँको केन्द्रीय सदस्य हुनुहुन्छ नि, उहाँ हाम्रो मजदुर हो, मैले कतिचोटि भने फकाएँ मानेन, बिचरा छ भन्दै हुनुहुन्थ्यो नि तपाईँलाई पत्रकार सम्मेलनमै।
अब बिचरा मेरो बिचरा, मेरो त झन् बिचरा हो नि, मेरो हर्क साम्पाङ आफै म बिचरा भन्छु, ऊ कुटनीतिक थाहा छैन।
चिन्नुहुन्छ तपाईँ चन्द्र सोताङ?
हिजो यहाँ चाहिँ मेयर हुँदाखेरि कुन पार्टीको मान्छेले मिलाएर चाहिँ अगाडि बढ्यो, कुटनीतिक पार्टी त्यो हो क्या हो, दुनियाँसँग बाँचेको देखिएको छ होइन। अनि उहाँले श्रमदानको कुरा गर्नुभएको छ। म देख्छु धरानको श्रमदानले पाँचथर, खोटाङ, ताप्लेजुङतिर काम दिनेवाला छैन। जियो पोलिटिक्स हेर्नु पऱ्यो क्या, भू राजनीति अध्ययन गर्नुपर्छ पर्दैन। म यहाँ जस्तै धरानमा चाहिँ के अरे तपाईँको श्रमदानबाट म बनाउँछु भनेर फुकिराख्नु भएको छ नि, गाउँमा म त्यो अवस्था देख्दिनँ छ र। जियो पोलिटिक्सको केही अध्ययन पनि उहाँ गर्नुहुन्छ। म पोलिटिक्स साइन्सबाट डिग्री गरेको भनेर गर्नुहुन्छ नि, मैले जियो पोलिटिक्सको राम्रो जस्तो मैले अध्ययन गरेको, त्यो भूगोललाई अध्ययन गरेर त्यो अनुसार राजनीति गर्नु सकियो भने अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ भन्ने त्यो हो नि त।
अहिले सर धेरैले अन्तै गर्नुहोस् सर, लामो पनि भयो आज, लाइभमा पनि थियौँ हामी। अहिले तपाईँलाई त मैले चिनेकै थिइनँ होइन, तपाईँले मलाई चिन्नु भएको थिएन, पर्सनली थिएन नि त। अहिले तपाईँलाई चाहिँ हामीले पो उचालेको, विशेष गरेर निना चन्द्रको टिमले पनि भन्छन्, यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ? चिन्जानै थिएन नि त तपाईँ, इलाका नपुगिन्जेलसम्म त हाम्रो
म त इलाका नपुग्नेसम्म त हाम्रो त्यो चिन्ता नै थिएन हौ। यो यादमा यो शङ्काको भरमा के अरे ढुङ्गा हान्दाखेरि कहिले लाग्छन् कहिले लाग्दैन त्यो भन्नु हुँदैन हौ। त्यस्तो बढी जस्तै शङ्का यस्तै पनि तपाईँको हर्क साम्पाङले लाई चाहिँ तपाईँको एउटा पत्रकारले कसले उयो गर्दाखेरि होइन तपाईँ त रासोपाको हो कि भनेर भन्नुभएको थियो नि त।
एउटा बहिनीलाई
बहिनीलाई कहाँको बहिनी नि, तपाईँको त रासोपा हो कि क्या हो भनेर भन्नुभयो। हेर्नुहोस् न कस्तो खालको साँघुरो सोचाइ क्या हर्क दाईको होइन। हाम्रो मानिसले कति साँघुरो सोचाइ, उसलाई अलिक कडा तरिकाले प्रश्न गर्ने बित्तिकै यो मान्छे एमालेको हो कि भनेर
कुन पार्टीको?
होइन, अहिले त्यो यो मान्छे रासोपा हो कि, अहिले त सही उसले चाहिँ शङ्का गर्ने चाहिँ रासोपा हो क्या, उसको एन्टी हो नि त त्यो।
अब यो तपाईँले बोल्नुभयो नि हाम्रो चिन्जानै थिएन भन्दा पनि मान्छेले पत्याउँदैन क्या, हामीबाट तपाईँ परिचालित भयो हो कि पनि भन्छन् क्या।
अब उहाँहरू जे बोल्नुहुन्छ होइन त्यो सत्य छैन। हाम्रो चिनजान त लगभग यो काण्ड नभएको त हाम्रो अहिलेसम्म चिनजानै हुँदैन थियो।
हुन्थेन। तपाईँको घर मैले अहिलेसम्म देखेकै छैन क्या। राति गइयो त्यो इलाकामा रिक्वेस्ट गर्नु गइएको थियो, पत्ता लागेन, एक बजिसकेको थियो, कसैले फोन पनि उठाएन होइन। तपाईँको फोन जफत भइहाल्यो क्या त्यहाँ पुगेपछि। तपाईँको म्याडमलाई मैले इलाकामै भेटेँ भोलिपल्ट होइन, त्यति चिन्जान थिएन।
हजुर
अन्तमा सर जसरी सहमति भङ्ग गरेँ नि, यसमा तपाईँको के भन्नु छ?
हजुर, त्यो हाम्रो जुन सहमति भङ्ग गर्यो उहाँले, उहाँ मार्फत भङ्ग भएको हो नि त। अब त्यो हेर्दाखेरि उहाँहरू एक तरिकाले विश्वास गर्न नसकिने आधार तयार भयो है। जहाँ चाहिँ एउटा सहमति गरिन्छ, अर्को ठाउँमा अर्को होइन, उनीहरूको व्यवहार देखाइदिने होइन। अनि जनताले चाहिँ कसरी यसलाई विश्वास गरेको हो क्या, ती देखियो नि त। सहमति भङ्ग गर्ने, मेलमिलाप भएपछि भङ्ग गर्ने है, मान्छेलाई एकछिनमा त्यो परिवर्तन भइहाल्ने मान्छे होइन, त्यसको पार्टी जुन निर्माता चाहिँ नेतृत्व मान्छेले त भोलि एकातिर जनतासँग एउटा कुरा बोल्छ, अर्कोतिर अर्को व्यवहार गर्दैन होइन, त्यस्तो हो नि त यो त।
उहाँ रुखो मात्रै बोल्छ भन्थ्यो, झुटो बोल्छ भन्ने कुरा नि तपाईँले नि भोग्नु भयो होइन सर?
हो नि त।
Thank you sir, धन्यवाद।
हुन्छ।